हेलो गाइस, तपाईहरुलाई स्वागत छ फेरि। आज हामी च्याप्टर 3 को motion in one dimension and relative velocity chapter पढ्न गइरहेका छौँ हैन। त्यस्तै हो, यसको पनि सर्फेसली पढौँ, के के सोध्छ हैन, त्यति पढिदिने अनि अगाडि निस्किने। यसको म लास्टमा तपाईहरुलाई नोट प्रोभाइड गर्छु क्या, मतलब नोट्स भन्दा पनि some of the important points जुनबाट न्युमेरिकल डाइरेक्टै सोध्ने गर्छ एक्जाममा, अनि ठ्याक्कै लगाउने फर्मुला निकालिदिने हो। सो हामी स्टार्ट गरौँ। Motion in the one dimension and relative velocity टपिकबाटै clear छ, मोसन भन्ने कुरा छ। वान डाइमेन्सन मिन्स भेलोसिटी हो। वान डाइमेन्सनको मोसन जे जे हुन सक्छ सब कुरा हुन्। अब मोसन भन्नाले के? मोसन भन्नाले चेन्ज इन पोजिसन हो। चेन्ज इन पोजिसन हो कि नै? चेन्ज इन पोजिसन भन्ने और हामी के भन्न सक्छौँ यसलाई? मुभमेन्ट भन्न सक्छौँ। यसलाई हामी मोसन भन्छौँ। मसँगै टिप्दै जानुहोस्, म जे जे लेख्छु होइन त्यो त्यो लेख्दै जानुहोस्, टिप्दै जानुहोस्, हुन्छ क्या। नोट्स सररै बन्दै जान्छ भने ठिक्क हुन्छ। अब अर्को हामी के भन्न सक्छौँ भने डिस्टेन्स एन्ड डिस्प्लेसमेन्टको टपिक्स हामी बुझौँ। Distance and displacement, distance and डिस्प्लेसमेन्टमा के डिफ्रेन्स छ तपाईँहरूले 9 10 देखि नै पढेर आउनुभयो होला, 11 12मा पनि पढ्नुभयो होला। त्यसैले म सरर माथि माथि जान्छु होइन, फर इजी क्या, ठिक छ। अब डिस्टेन्स भन्नाले के हो भन्नाले डिस्टेन्स मिन्स कुनै पनि बडी छ, कुनै ए पोइन्टदेखि बी पोइन्टमा गयो। फर एन इक्जाम्पल, जस्तै यहाँ कर्सर छ मेरो, ल this is point A, this is point B, this is point C होइन। अब कुनै पनि बडी छ, ए पोइन्टमा बस्या छ होइन, यो पोइन्टमा बस्या छ, उसलाई यो पोइन्टमा पुग्नुपर्छ। हाम्रो रुट के हो? रुट त एबाट बी जाने हो अनि बीबाट सी जाने हो। रुट त यो हो। सीसम्म पुग्नलाई यो कसरी ट्राभल गर्छ? एदेखि बी जान्छ पहिला, बीदेखि C. But what may be the shortest route? Shortest route के हो भन्दा एदेखि सी डाइरेक्टै जान सक्छ नि, that is displacement. एदेखि सी डाइरेक्टै गयो भने त्यो डिस्प्लेसमेन्ट हो होइन। अनि फेरि एदेखि बी गयो भने, बीदेखि सी गयो भने that is distance. Like this is एउटा पोइन्ट, एउटा पोइन्ट, यता जाने डिफ्रेन्ट मेथड छ नि, जस्तै यताबाट गयो और फेरि यहाँबाट गयो होइन, अनि एउटा सिधै पनि जान सक्छ नि। This is the shortest route. Shortest route होस् होइन, त्यसलाई हामीले डिस्प्लेसमेन्ट भन्छौँ। अनि डिस्टेन्सलाई जहाँबाट जाओस् डिस्प्लेसमेन्ट मतलब डाइरेक्सन म्याटर गरेन भने हामी त्यसलाई डिस्टेन्स भन्छौँ। त नौबाट क्लियर छ, डाइरेक्सन म्याटर गरेन भने यो हाम्रो स्केलर क्वान्टिटी हुन जान्छ, स्केलर क्वान्टिटी हुन जान्छ। अब डाइरेक्सन म्याटर गर्यो भने यो हाम्रो भेक्टर क्वान्टिटी हुन जान्छ होइन। स्केलर भेक्टरमा यतिको बुझ्ने हामी। त्यसपछि स्केलर भेक्टर भयो होइन, अनि यति त बुझिहाल्नुभयो तपाईँ ल डिस्टेन्स। अनि एउटा सिम्पल कुरा र इम्पोर्टेन्ट भन्दा हुन्छ, एसआई युनिट मिटरमा हुन्छ। हामी न्युमेरिकल गर्दाखेरि यो 11 12मै छोड्यो भने एक मार्क त जान्छ जान्छ। सो यो is one of the important thing. अब हामी के कुरा गरौँ भने स्पिड एन्ड भेलोसिटीको कुरा गर्ने। स्पिड के हो, भेलोसिटी के हो? अघिको च्याप्टरबाट क्लियर भयो होला, भेलोसिटी र स्पिड के छ, दुवैको एसआई युनिटको कुरा हामीले गर्यो भने मिटर पर सेकेन्ड नै हुन्छ, ओके होइन। अब भेलोसिटी के हो? भेलोसिटीलाई एउटा सर्टेन डाइरेक्सन हुन्छ, ठिक, बट स्पिडलाई एउटा सर्टेन डाइरेक्सन हुँदैन क्या, डाइरेक्सन त अभियसली हुन्छ तर सर्टेन हुँदैन, जहाँ त्यहीँ जान सक्छ। सो हामी भेलोसिटीलाई के भन्न सक्छौँ भन्दा भेक्टर क्वान्टिटी हो यो होइन। अनि स्पिड हाम्रो के हो? स्केलर क्वान्टिटी हो। स्पिड एउटा स्केलर क्वान्टिटी हो। यसको सर्टेन उसको स्पिड लाइक वाइज कसैले भनिदियो भने अब केहीको स्पिड त्यति छ भने हामी डाइरेक्सन भन्न सक्दैनौँ कि त्यो कुन डाइरेक्सनमा जाँदैछ। बट भेलोसिटीमा भनिदियो भने जस्तै एउटा मान्छे मुभ गर्यो, त्यसको भेलोसिटी यति छ भने उता इन्ड स्टार्ट पोइन्ट र इन्ड पोइन्ट तोकेको तोकेको हुन्छ, ओके, ठिक छ। यो हाम्रो डिफरेन्स स्पिड एन्ड भेलोसिटीको हो। अब हामी के पढ्नेवाला छ भन्दा स्पिड। अब स्पिडमा धेरै कुरा हुन्छ, भेलोसिटीमा पनि धेरै कुराहरू हुन्छ। Likewise different types of velocity, जस्तै मैले एउटा यो डिफ्रेन्सिएट गरेँ। अब भेलोसिटीमा म लेख्छु, जस्तै भेलोसिटी, यो एउटा भेलोसिटीको मैले लेखेँ, यता स्पिडको लेखेँ, ठिक। अब भेलोसिटीमा के के हुन सक्छ? First one, Instantaneous velocity, EINSTANTANEOUS, instantaneous velocity or speed. Okay, यता पनि इन्स्टेन्टेनियस स्पिड, अगाडिमा इन्स्टेन्टेनियस, पछाडिमा स्पिड, यता भेलोसिटी। अब इन्स्टेन्टेनियस भेलोसिटी और स्पिडलाई के हामीले डिफाइन गर्ने क्रममा कसरी डिफाइन गर्छ? डिफाइन हाम्रो इम्पोर्टेन्ट पनि छैन त्यति इक्जाम प्रोस्पेक्टिभले, होइन। कसरी डिफाइन गर्न सक्छौँ भन्दा speed of a body at a particular instant of a time, अनि भेलोसिटीमा velocity of a body at a particular instant of a time. यसको बरु डेरिभेसन हामी इम्पोर्टेन्ट लेख्न सक्छौँ। भी इक्वल्स टु के नै हुनसक्छ भन्दा limit del x tends to zero, sorry, del two del t tends to zero, del x divide by del t. This is expression के। यसलाई मैले यस्तो पनि लेख्न पाएँ। यो त फर्स्ट ल पढ्नु भएकै होला। त्यो फर्स्ट ललाई मैले डेरिभेटिभको टर्ममा लेखेँ। तपाईँहरू म्याथमा पढ्नु भयो होला 11 12मा। अब हाम्रो टाइममा त 11मै थियो, अहिले 12मा छ जस्तो मलाई लाग्यो। अब जे होस्, तपाईँले जतिमा पढ्नुभयो होला, पढ्नुभयो होला। ल, अब यो हाम्रो के भयो भन्दा, सरी, यो स्पिडको केस हो। अब इन्स्टेन्टेनियस भेलोसिटीमा म लेख्दैछु। भेलोसिटी भनेपछि यसको माथिमा हामी एरो लगाइदिने, जहाँ डिस्टेन्स तोक्या छ क्या, डिस्टेन्स तोक्या छ होइन, that is the velocity. अब ठ्याक्कै सेम रिलेसन स्पिडमा पनि हुन्छ। V equals to limit del t tends to zero होइन, del x del t. This is the distance के। एक्स भन्नाले के हो? डिस्टेन्सै हो नि। डिस्टेन्स डाइरेक्सन छ भने एरो त्यसको माथि जान्छ, डाइरेक्सन छैन भने एरो छैन। एरो मिन्स के? त्यसले डाइरेक्सन रिप्रेजेन्ट गर्यो, अनि त्यति मात्र हो, स्टार्ट पोइन्ट र एन्ड पोइन्ट। ल, अब इन्स्टेन्टेनियस स्पिड या भेलोसिटी पछि हाम्रो अर्को कुरा छ एभरेज स्पिड के। Average speed or we can say here average velocity. Yoma के छ भन्दा एभरेज स्पिडमा के हुन्छ भन्दा एभरेज स्पिड भन्नाले जस्तै x1 x2 x3 dot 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 up to xn। Xn हाम्रो के हो? डिस्टेन्स कभर्ड हो, डिस्टेन्स कभर्ड हो। अनि डिस्टेन्स कभर्ड हो, अनि हामी कति टाइममा डिस्टेन्स कभर हो भने t1 t2 t3 something टाइममा डिस्टेन्स कभर्ड हो, ठिक छ। Then हामी एभरेज भेलोसिटी इक्वल्स टु के लेख्न सक्छौँ? एभरेज गरिदिने नि, x1 plus x2 plus dot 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 up to xn divide by t1 plus t2 plus dot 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 up to tn। यसलाई मैले यसरी लेख्न पाएँ, xi divide by summation of ti। यता कहाँदेखि कहाँ गयो भन्दा I equals to 1देखि एनसम्म, यता पनि I equals to 1देखि एनसम्म। यति मैले रिलेसन लेख्न पाएँ। अनि यो स्पिडको ठाउँमा एभरेज भेलोसिटी भनिदियो भने नथिङ मच डिफरेन्स, माथिमा हामी डाइरेक्सनलाई रिप्रेजेन्ट गराइदिने, ठिक ठिक, यति हो के, यति हो त हामीलाई त्यति। अब यसको म एउटा क्वेसन गराउँछु अनि तिमीहरू पनि कन्फर्म हुन्छौ। ल, अनि एसआई युनिट के हो हाम्रो? SI unit meter per second दुवैको, ठिक छ, ठिक छ। ल, अब हामी के गरौँ भन्दा अब एउटा म न्युमेरिकल भन्छु, तिमीहरू टिप, म सल्युसनबाट गर्छु। ल ल, सल्युसन मैले लेखेँ, म न्युमेरिकल पढ्छु, तिमीहरू बुझ्ने प्रयास गर। एउटा भन्छ अ बडी, मैले एउटा स्क्वायर ड्र गरेँ, this is square. ल, this is A, this is point A B C D. के भनेको छ? A body starts travelling in a square road of side length A, side length A, okay, from the corner and reaches to the opposite corner. यो कर्नरबाट एज्युम गरेँ मैले, स्टार्ट भयो एउटा बडी हिँड्न, यो कर्नरसम्म पुग्नु छ होइन। मलाई भनेको छ निकाल्न डिस्टेन्स यसको कति हुन्छ, डिस्टेन्स कति हुन्छ, डिस्प्लेसमेन्ट कति हुन्छ। अब हेर, डिस्प्लेसमेन्ट यसको डिस्टेन्स के हुन सक्छ यसको? यो एबाट सी यसलाई पुग्नु छ, यहाँबाट गयो, यहाँबाट पनि जान सक्छ, नत्र यहाँबाट यहाँ गयो, यहाँ पनि जान सक्छ। फाइनल डेस्टिनेसन छ, कतैबाट जान सक्छ, यता गयो अनि यता गयो, यी नत्र यता गयो, यसरी गयो, फेरि यसरी गयो, फेरि यसरी गयो, फेरि यसरी, जसरी पनि जान सक्छ। त मेरो अब अप्सनमा के छ त्यो बुझ्ने, मैले कन्सेप्टको लागि भने।
अब यता एबाट बी गयो, बीबाट सी गयो, त्यस्तो भन्न सक्छ। त्यो एबी पहिला डिस्टेन्स उसले कभर गर्यो, फेरि उसले आफ्नो डाइरेक्सन चेन्ज गरेको छ अनि बिसी गर्यो। अब हेर, एदेखि सी पुग्नलाई उसले दुईटा डाइरेक्सन लियो क्या, दुईटा डाइरेक्सन लियो। यो त्यति बेला नै हाम्रो स्केलर भइदियो। अब but in the case of displacement, एदेखि C पुग्न हामीलाई डाइरेक्ट रुट आउनुपर्छ, डाइरेक्सन चेन्ज गर्नु भएन। आफ्नो डेस्टिनेसनमा पुगेरै हामी डाइरेक्सन चेन्ज गर्ने and this is the displacement, ठिक छ। यो हाम्रो हाइपोटेनियस हो कि नै? हाइपोटेनियस हो भन्नाले root under P square plus B square, P square भन्नाले ए स्क्वायर, बी स्क्वायर भन्नाले पनि A square. This is A root under 2 अनि this is 2A। Okay, ल, this is short and sweet example which differentiate both distance and displacement। ल, अब एउटा अरू इक्जाम्पल छ। एउटा इक्जाम्पल के भन्दैछ भन्दा a body moves along an equilateral triangle ABC। एउटा क्वेसनहरू ल, एउटा इक्विलेटरल ट्रायङ्गल छ, उसको साइडहरूलाई मैले ती कर्नरहरूलाई ए, बी र सीबाट रिप्रेजेन्ट गरेँ। This is equilateral triangle. अनि ABC with side length of 10, side length हाम्रो 10 छ। फर इक्जाम्पल मैले 10 मिटर लेखेँ। एट अ भेलोसिटी, भेलोसिटी पनि दिइराखेको छ हामीलाई। भेलोसिटी कतिको छ भन्दा 5 मिटर पर सेकेन्डको। From A to B, A to B 5 meter पर सेकेन्डको भेलोसिटीले जान्छ। Then be to C, अनि बी टु सी जान्छ। अनि average velocity of a body is, बडीको हाम्रो एभरेज भेलोसिटी निकाल्न भनेको छ। VAVG equals to what? यो पहिला ए टु बी जान्छ, त्यसपछि बी टु सी जान्छ। ओके, अब एभरेज भेलोसिटी हामीलाई निकाल्न भनेको छ, मिन्स ए टु बी गयो, बी टु सी गयो। अब एभरेज भेलोसिटी इक्वल्स टु मैले के फर्मुला बनाएको थिएँ? भेलोसिटी छ, limit t tends to 0 x divide by t, this is okay। अब यो this is equals to x को टोटल, सरी यो के हो, सरी यो के हो, एभरेज हो होइन, एभरेज यो इन्स्टेन्टेनियस हो, मैले एभरेजमा लेखेँ ल, इन्स्टेन्टेनियस हो। कहाँ लेखेको छु मैले, यो हुन्छ एभरेज। यहाँ हेर, this is average क्या, this is average. यो भन्नाले एक्सको टोटल हो कि नै, यो भनेको टीको टोटल। हामी यसमा के गर्ने, तिमीहरू ठ्याक्कै भनिदेऊ त, के गर्ने? डाइरेक्ट टीको टोटल भ्याल्यु कति हुन्छ त्यो गर्ने हामी। टी टोटल भ्याल्यु कति हुन्छ, टीको टोटल मतलब कति टाइम त्यसले लगाएको छ, कति डिस्टेन्स ट्राभल गर्यो, AB divide by velocity plus फेरि बिसी डिस्टेन्स ट्राभल गर्यो divide by velocity. AB distance कति छ 10 को, त्यो कति भेलोसिटीले ट्राभल गर्दैछ 5ले। बिसीको कति छ 10 छ, कति भेलोसिटीले ट्राभल गर्दैछ 5ले, which is equals to 2 plus 2 4 second, 4 sec। ल, अनि अब हाम्रो फर्मुला के छ, फर्मुला हाम्रो के छ, V average equals to x total और समेसनमा एक्स I मैले लेखेको थिएँ, कुरा त एउटै हो, टी टोटल। एक्स टोटल हाम्रो कति छ, कति छ एक्स टोटल, मतलब यो हो के, यो हेर यता, यता कन्फ्युजन हुन्छ, मेन यो कुरा हो। अब मैले यता गएँ ए बी सी, यही थियो होइन मेरो फिगर एबिसी। ल सरी, यो मैले भेलोसिटी लेखेँ, यसलाई म माथिमा एरो दिन्छु ल, अलिक क्लियर होस् भेलोसिटी। अब मैले यता भिएबिजी लेखेँ, माथिमा मेरो एरो छैन, कुरा बुझ, एरो छैन एरो छ, यसको formula same, total T total, no arrow in head. This is displacement, this is distance. Displacement भन्नाले सर्टेस्ट रुट, त्यसैले हामी एदेखि हाम्रो फाइनल डेस्टिनेसन कहाँ हो, सी हो, इनिसियल डेस्टिनेसन ए हो। अनि क्वेसनले के भनेको छ, एदेखि बी जान्छ, बीदेखि सी जान्छ, अनि यो डिस्टेन्स हो कि नै, तर हामीलाई के भनेको छ निकाल्न, एभरेज भेलोसिटी निकाल्न भनेको छ। भेलोसिटी हाम्रो initial point A, final point B, एदेखि C the shortest route हो कि नै, हाम्रो 10 मिटर छ यसको त्यो डिस्टेन्स, त हामी x total equals to 10 लिन्छौँ के। यसले इफ हाम्रो एभरेज स्पिड निकाल्न भनेको भए हामी 10 प्लस 10 लिन्थ्यौँ, बुझ्यौ?
जो अनि टी टोटल हाम्रो फोरै छ, हामी फोरै लिन्छौँ त्यसमा, बुझ्यौ? यो एउटा कन्फ्युज गर्ने कुरा छ, that is 2.5 meter per second. If यो भने भए हामी यता फेरि फोरै लिन्थ्यौँ अनि कति आउँछ त्यति दिन्थ्यौँ हामी, 20 डिभाइड बाई 4 मतलब 5। यो कन्फ्युज नहुने भाइहरू, this is too important के, टु इम्पोर्टेन्ट यो कुरा, यो कुरा, यो कुरा। क्वेसनमा जेसुकै भन्नुहोस्, हामीलाई सर्टेस्ट रुट हेर्नु छ। इनिसियल पोइन्ट फाइनल पोइन्ट हामीसँग छ, सर्टेस्ट रुट यसको यहाँ छ, यो जान्छ न कि यताबाट यता भएर जान्छ। त्यसैले मैले यो इक्जाम्पल चुज गरेँ तिमीहरूलाई डेमोन्स्ट्रेट गर्न, ठिक छ। I hope तिमीहरू बुझायो होला। अब एउटा म एउटा समथिङ सानो कुरा भन्छु डेरिभेटिभको बारेमा। जस्तै डिवाई बाई डिएक्स छ हाम्रो इक्वल्स टु, यसले के रिप्रेजेन्ट गर्छ? यसले स्लोप रिप्रेजेन्ट गर्छ क्या। कसको रिप्रेजेन्ट गर्नु छ? For example y equals to f of x छ भने स्लोप रिप्रेजेन्ट गर्छ। अब हाम्रो स्लोप पोजिटिभ छ कि नेगेटिभ छ कि जिरो छ? जस्तै डिवाई बाई डिएक्सको भ्याल्यु हाम्रो के छ भन्दा पोजिटिभ छ, यसको मतलब स्लोप हाम्रो पोजिटिभ छ, मिन्स यसको भ्याल्यु ग्रेटर देन जिरो छ भने हाम्रो स्लोप पोजिटिभ छ, ठिक। इफ यसको भ्याल्यु तल छ भने, नेगेटिभ छ भने स्लोप हाम्रो नेगेटिभ छ। भ्याल्यु नै जिरो छ भने कन्स्ट्यान्ट छ क्या, एउटा स्ट्रेट लाइन यसलाई भन्न सकिन्छ, स्लोपै छैन, लाइनै स्ट्रेट छ। यो पनि एउटा यस्तो मैले भनिदिएको। ल ल, अब मैले average velocity in straight line motion in same direction को कुरा गरेँ। अब दुई तिनवटा कन्सेप्ट छ एभरेज भेलोसिटी त मैले तिमीहरूलाई भनिदिएँ के हो। अब दुई तिनवटा केसेस छ होइन, केसेसको डिस्कस गरौँ। एउटा केस के छ भन्दा जब हाम्रो डिस्टेन्स एक्स र टाइम दुईटा प्यारामिटर गिभेन हुन्छ, ल डिस्टेन्स र टाइम गिभेन हुन्छ। अनि हाम्रो सेकेन्ड केस जब डिस्टेन्स र भेलोसिटी गिभेन हुन्छ। ल यसमा के छ हाम्रो त फर्मुला, तिमीहरूलाई त फर्मुला थाहा छ, भी एभरेज इक्वल्स टु, अब भेलोसिटी कुरा गर्दैछौँ भने माथिमा क्याप लाग्छ, एरो लाग्छ, X total by I total, मैले क्याप राखेँ, टी लेखेँ, यसलाई पनि टी लेखेँ, यसमा त क्याप हाल्नु भएन, यसको टाइमको किन डाइरेक्सन हुन्छ र, ठिक छ। यताबाट हाम्रो आउँछ, यो त इजी भयो, केही छैन होइन। हामीलाई if अब एक्सलाई मैले भी इन्टु टीको फर्ममा रिप्रेजेन्ट गर्न पाएँ। अब टीलाई मैले टीको फर्ममा रिप्रेजेन्ट गरेँ, यता मैले समेसन हालेँ, ल यता पनि समेसन हालेँ, यो के हुन्छ अनि यो हाम्रो यतिको रिलेसन भयो, मतलब यो एनसम्म आई वानदेखि एनसम्म जान्छ, वानदेखि एनसम्म। अब in case हाम्रो त्यो इक्वल छ, मिन्स टाइम इन्टरभल इक्वल छ, मेरो मतलब T1 equals to T2 छ, equals to dot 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 up to टिएनसम्म छ। त हाम्रो यो अर्थमेटिक मिन जस्तो काम गर्छ क्या। अब यसलाई बुझ्नु छ भने यसरी बुझ। अब यो टिटी चाहिँ कट्छ, फर इक्जाम्पल मेरो दुई मिटर पर सेकेन्ड 2 मिनट सेकेन्डमा आयो, 4 मिटर 2 सेकेन्डमै आयो, 5 मिटर 2 मिटर पर सेकेन्ड 2 सेकेन्डमै आयो, मिटर पर सेकेन्ड। ल अब यो के म लेख्छु यसलाई 2 into 2 plus 4 into 2 plus 5 into 2, अनि तलमा म के लेख्छु भन्दा 2 प्लस 2 प्लस 2। अब मैले यिनीहरूको 2लाई कमन लिएर काटेँ भने यसको यता पनि 2 कमन लिन्छु, त 2 कमन लिएँ 1 प्लस 1 प्लस 1, यो 2 2 त काट्छ हाम्रो, बट यता त 1 1 1 यो त बच्यो नि, यसलाई मैले एनबाट लेखेँ क्या। त मेरो रिलेसन के हुन जान्छ, मेरो रिलेसन के हुन जान्छ भन्दा V equals to V average equals to summation I equals to 1 देखि n VI divide by n। This is arithmetic series हो कि नै? हो नि, त्यही हो। ल अब अर्को केस म भन्छु तिमीहरूलाई। अर्को केसमा मलाई फर इक्जाम्पल के दिएको छ भन्दा सेकेन्ड केसमा ल मलाई दिएको छ डिस्टेन्स र भेलोसिटी गिभेन छ मेरो, हैन। अनि यसको कसरी लेख्ने, XI divide by summation XI divide by VI, यो हाम्रो टाइम हो नि, ठिक छ। Distance divide by time, velocity average आयो। अब यसमा के केस छ भन्दा हाम्रो डिस्टेन्स if same भइदियो भने यो हाम्रो जोमेट्रिक यो सरी हार्मोनिक प्रोग्रेसन जस्तो काम गर्छ। मतलब यो हाम्रो भी एभरेज इक्वल्स टु भइहाल्छ, भिएभिजी इक्वल्स टु हाम्रो हुन्छ N divide by summation I equals to 1 to N, होइन, 1 डिभाइड बाई भिआई। ल ओके, डन छ। यो दुईटा हामी बुझौँ। अब म एउटा क्वेसन गराउँछु, त्यो क्वेसनमा क्लियर हुन्छ हौ मेरो विचारमा चाहिँ। क्लियर त क्लियरै छ, यो रट देऊ के रट देऊ। जस्तै एउटा क्वेसन छ, के भनेको छ भन्दा म क्वेसन पढ्छु ल। क्वेसनमा के भनेको छ भन्दा एउटा मोटरसाइकल छ, फर्स्ट हाफ कति भेलोसिटीले चल्छ मोटरसाइकल, 20 किलोमिटर पर आवरले। अनि सेकेन्ड हाफ त्यही मोटरसाइकल चल्छ 20 किलोमिटर पर आवरले। यो के को कुरा गरिरहेको छ भने भेलोसिटीको कुरा गरिरहेको छ ल। फर्स्ट हाफ यतिले, सेकेन्ड हाफ यतिले। अनि हामीलाई भिएभिजी निकाल्न भनेको छ, भी एभरेज निकाल्न भनेको छ। अब एउटा कुरा गौर गर ल, यो भेलोसिटीको कुरा गरिरहेको छ अनि हामीलाई गिभेन के के छ, first half second half means x distance given छ र भेलोसिटी गिभेन छ। हाम्रो कुन केसमा पर्यो यो? अनि फर्स्ट हाफ सेकेन्ड हाफ भनेपछि हाम्रो के छ, इक्वल डिस्टेन्स इक्वल छ नि, हाम्रो योमा पर्यो कि नै, हाम्रो डिस्टेन्स इक्वल छ, फर्स्ट हाफ सेकेन्ड हाफ बनाएको छ अनि भेलोसिटी गिभेन छ। त म यो हार्मोनिक वाला फर्मुला लगाउँछु ल, यसमा डाइरेक्टै भिएभिजी बराबर म लेख्छु के छ फर्मुला, एन, एन भन्नाले दुईटा हाफ गएको छ, 2 डिभाइड बाई 1 देखि n, summation 1 I equals to 1 देखि एन भन्नाले 2 I divide by VI. अब भिआई इक्वल्स टु के हुन जान्छ, यो त 2 को 2 भएको, यो त हाम्रो के हो 2 को 2 भएको डिभाइड बाई 1, फर्स्ट हाफमा 20 लेखिदियो, सेकेन्ड हाफमा 30 लेखिदियो, छ कि नै। अनि यसको सल्भ गरेपछि हाम्रो 24 किलोमिटर पर आवर आउन जान्छ। ल ल, अब अर्को छ, अर्को टपिक हाम्रो छ, next topic is uniform velocity and variable velocity. Variable, अब सोच युनिफर्म भेलोसिटीमा के छ, भेलोसिटी कन्स्ट्यान्ट, भी कन्स्ट्यान्ट हो ल। अनि कन्स्ट्यान्ट भन्दा फेरि के हो, dx by dt constant. यो भन्नाले इक्वल टाइममा इक्वल टीमा equal distance complete, equal distance भन्दा पनि डिस्प्लेसमेन्ट। ल अब हाम्रो भेरिएबल भेलोसिटी, भेरिएबल भेलोसिटीमा dx by dt not equals to constant, equal टाइममा टीमा डिफरेन्ट भी। हेर टाइम इक्वल किन लिँदैछु, जस्तै टाइम अनइक्वल लियो भने हरेक पोर्सनमा त हरेक पोर्सनमा हरेक भेलोसिटी हुन्छ नि, टाइम इक्वल इन्टरभलमा चेक गर्ने इक्वल डिस्टेन्स कभर भएको छ कि नै। ओके, अनि हाम्रो कम्पेरिजन हुन्छ। सेम वाइज एक्सिलरेसनमा पनि त्यस्तै गर्ने, एक्सिलरेसनमा पनि त्यस्तै गर्ने। ओके, युनिफर्म हुन्छ एउटा, एउटा भेरिएबल हुन्छ। मेरो ह्यान्डराइटिङ भाइहरू तिमीहरूलाई नराम्रो लाग्न सक्छ होला, अब हामी युज गर्दैछौँ त्यही पेन ट्याब होइन, त्यति नराम्रो हुनसक्छ, तर केही बुझेनौ भने मिसो वाट्सएप नम्बर प्रोभाइड गरिदिन्छौँ हामी, नत्र कमेन्ट गर न, कमेन्ट गर, म्यासेज छोड, भइहाल्छ। यसमा पनि त्यस्तै हो, सेम टाइम इन्टरभलमा भेलोसिटी सेम होस्, सेम टाइम इन्टरभलमा भेलोसिटी डिफरेन्ट होस्। अनि नेगेटिभ एक्सिलरेसनको एउटा कन्सेप्ट आउँछ, नेगेटिभ एक्सिलरेसन, यसलाई हामीले नौहरू चेन्ज दुईटा, एउटा डिसिलरेसन भन्न सक्छौँ नत्र रिटार्डेसन हामी भन्न सक्छौँ। ल यति हो हाम्रो। ल प्रियङ्का मिश्रा आयो, छोडिदियो। नमस्ते सबैलाई। एउटा हामी क्वेसनबाट जाऊँ अगाडि, पुरा इम्पोर्टेन्ट खाले क्वेसन छ। ल यो क्वेसनमा के भन्दैछ भन्दा भन्दैछ x and t are the displacement and time. एक्सलाई हाम्रो डिस्प्लेसमेन्ट भनिदियो अरे होइन, एक्सलाई डिस्प्लेसमेन्ट भनिदियो अनि टीलाई टाइम भनिदियो, टीलाई टाइम भनिदियो। ल के भन्दैछ भने respectively which of the following relation represent the uniform motion if the motion is in straight line. ल रिलेसन हामीलाई दिएको छ चारवटा, एउटा अप्सनमा छ x is directly proportional to inverse of t, अर्को हाम्रो रिलेसन छ x is directly proportional to t inverse, सेमै भयो त हौ, ठिक छ। एउटा छ x is directly proportional to t, एउटा छ x is directly proportional to t square. हेर हामीलाई डिस्प्लेसमेन्ट र टाइमको रिलेसन छ, ठिक छ। हामी कसरी यसलाई सल्भ गर्ने हामी एकपल्ट यसो हेरौँ। ल सल्युसन 3 नम्बरको अप्सन भयो, यो 4 नम्बरको अप्सन भयो। ल हामीलाई के एउटा कुरा थाहा छ भन्दा युनिफर्म भेलोसिटीको केसमा और भेलोसिटीको केसमा v equals to dx by dt, uniform भयो भने यो कन्स्टेन्ट हुन्छ, यो कन्स्टेन्ट हुन्छ होइन, ठिक छ। अब हामीले यसलाई कसरी लेख्न सक्छौँ, dx equals to v times of dt लेख्न पायो है। अब मैले इन्टिग्रेट गरेँ होइन, इन्टिग्रेटिङ अन बोथ साइड, यसको अगाडि इन्टिग्रेसन राखेँ, यसको अगाडि इन्टिग्रेसन राखेँ, यो हाम्रो के हुन्छ x is equals to के हुन्छ, भी बाहिर गयो किनभने भी कन्स्टेन्ट छ नि यहाँ कन्स्टेन्ट हामीले युनिफर्म भेलोसिटी मानेका छौँ, इन्टु टी, यहाँ प्लस सी। यहाँबाट हाम्रो रिलेसन के आयो भन्दा x is directly proportional to t। अब यो कुनमा अप्सनमा छ, अप्सन सीमा। ल एउटा मेरो यो एउटा क्वेसन थियो क्या, एक मार्कमा सोध्न सक्ने हुन्छ यस्तो क्वेसनहरू। ल अब हामी अर्को टपिकमा जाऊँ। अर्को टपिक हाम्रो के छ भन्दा uniform acceleration in a straight line motion. अब फर्मुलाहरू छन् केही केही होइन, फर्मुलाबाट हामी जाऊँ अगाडि। ल चारवटा फर्मुला छ न्युटनको मोसन्सवाला, तिमीहरूलाई थाहा नै छ फर्मुलाहरू। के छ एउटा v equals to u plus at एउटा भइगयो। अर्को फर्मुला के छ, x is equals to ut plus half at square, at square. यो हाम्रो डिस्टान्स डिस्प्लेसमेन्ट जे भन्दा हुन्छ, initial velocity, time travel, half acceleration अनि टाइम। ओके ओके थाहा नै छ तिमीहरूलाई होइन। एउटा हाम्रो के छ, v square equals to u square plus 2as। यो एउटा अर्को के छ भन्दा एभरेज भेलोसिटी, एभरेज छ भने initial plus final divide by 2। अनि एउटा one of the important distance in t second of time or n second of time, which is equals to u plus a by 2 times 2t minus 1। जस्तै हामीले क्वेसनमा सोधिदियो भने के सोधिदियो भने हामीले क्वेसनमा फिफ्थ सेकेन्ड अफ टाइममा कति त्यसले डिस्टेन्स ट्राभल गर्यो हामीले ठ्याक्कै निकाल्न सक्छौँ। अब के जस्तै 1 सेकेन्ड फिफ्थ सेकेन्ड भन्नाले के, जस्तै कुनै हामी इन्टरभल लिँदैछौँ जसमा 0.2 को इन्टरभल लिँदैछौँ, त first second of time t1 equals to 0.2 भयो के, बुझ्नुभयो? This is the T कति, जस्तै हामीले एउटा इन्टरभल लिए 0देखि स्टार्ट, मैले एउटा डिस्टेन्स हेरेँ, कुनै गाडी कुद्दैछ अरे, मैले हरेक 0.2मा हेरेँ, 0.2 0.2 0.2। If third टाइम इन्टरभल भयो भने हामी के भन्न सक्छौँ, जिरोबाट स्टार्ट भएको छ भने जिरो, इनिसियल भेलोसिटी मैले जिरो माने, अनि एक्सिलरेसन कति दिएको हुन्छ क्वेसनमा समथिङ इन्टु टू टी, टी भन्नेले हाम्रो कति हो, थर्ड सेकेन्ड अफ टाइम हो, अनि त्यो टी भने त्यति राख्ने माइनस वान यताबाट हाम्रो निस्किन्छ क्या, ठिक छ। त this is one the important होइन, यो हाम्रो फर्दर पनि काज लाग्ने हुन्छ, म भनिहाल्छु नि न्युमेरिकलहरूमा यस्तो छन्, ठिक छ। अब एउटा क्वेसन गरौँ जस्तो छ, ठिक छ, गरिदिउँ न। एउटा के भनेको छ भन्दा डिस्टेन्स ट्राभल बाई the, यसलाई रोकेर क्वेसन लेख्छु पहिला। ल एउटा हाम्रो यो क्वेसन छ होइन, यसमा के भनिरहेछ भन्दा अब त त्यति राम्रो ह्यान्डराइटिङ भएन, अनि पनि के गर्छौ यता हेर, the distance travelled by the uniformly accelerated body in its fourth and sixth second, ल fourth and sixth second are 31 meter and 43 meter respectively. The distance traveled by it in ninth second of its motion. अब हेर कुन वाला हामी फर्मुला लगाउने भन्दा टिथ सेकेन्ड वाला हो कि नै। टिथ सेकेन्डमा फर्मुला के थियो, XTH equals to, पहिला हामी फर्मुला रिकल गरौँ ल, XTH equals to initial velocity plus A by 2 divide by 2t minus 1 थियो कि नै थियो। हामीले के को फर्मुला के दिएछ भन्दा सिक्स सेकेन्डको दिएछ, ओ सरी फोर्थ सेकेन्डको र सिक्स सेकेन्डको दिएछ। फोर्थ सेकेन्ड इक्वल्स टु युको भ्यालु पनि दिएछ छैन दिएको, हामीले युलाई यु राखिदिने, एक्सिलरेसनको भ्यालु दिएछ छैन, ए नै हुन्छ, A divide by 2, 2 4 जा 8 माइनस 1 7, ल 8 माइनस 1 7। यो हामी के लेख्न सक्छौँ भन्दा u plus 7 A divide by 2। Okay, अब मैले एक्स सिक्स सेकेन्डको निकालेँ, एक्स सिक्स टिएच लेखेँ, सेम के u plus A by 2 2 t minus 1, 2 t भन्नाले 6 2 12 minus 1 which is equals to u plus 11 के 11 ए बाई 2, ठिक छ। अब के गरेँ मैले, अब यसलाई सल्भ गरेपछि फर इक्जाम्पल योबाट यो मैले घटाइदिएँ, यसको भ्यालु कति छ फोर्थ टाइममा र सिक्स टाइममा कति छ भ्याल्यु, यता हेर छ होइन, this is fourth र सिक्स्थ, फोर्थमा 31 सिक्स्थमा 43, 31 एन्ड 43 लेखेँ मैले, एउटाको भ्याल्यु 31 छ, एउटाको भ्याल्यु 31, एउटाको भ्याल्यु 43, मैले सब्ट्र्याक्टै गरेँ अनि यो त कट्न जान्छ नि, अनि यता पनि इक्वल्स टूको ठाउँमा माइनस 7 4 11 A by 2 which is equals to 43बाट 31 गयो भने कति हुन्छ, 12 12 हुन्छ जस्तो लागिरहेको त मलाई, ठिक छ 12 रेखौँ, माइनस अगाडिमा माइनस माइनस कट हो होइन, 4 तिया 12, अनि A equals to 6 meter per second square. अब हामीलाई नाइन्थको निकाल्नु छ, एक्स नाइन्थ इक्वल्स टु के हुन्छ, u plus A by 2 2 t minus 1 2 9 9 2 चाहिँ 17 हुन्छ नि, ठिक छ। हाम्रो यो भइगयो, कति हुन्छ यसको, अब युको भ्यालु कसरी निकाल्ने, युको भ्यालु यसमै सब्सटिट्युट गरिदियो, हामीलाई ए को भ्यालु थाहा छ, यहाँबाट युको भ्यालु हाम्रो आउँछ you equals to आउँछ 10 मिटर पर सेकेन्ड, कुनै पनि भ्यालु सब्सटिट्युट गरिदेऊ आउँछ, अनि 10 आयो भने 10 प्लस हाम्रो acceleration 6 divide by 2 into 17 which is equals to calculate गर गर 61 आउँछ होला, 61 मिटर। यो डाइरेक्ट फर्मुलाबाट हो। तर अब सर्टेस्ट पिरियड अफ टाइममा इफ हामीले सल्भ गर्नुपर्ने छ भने एउटा अर्को मेथड छ क्या, म एनदर मेथड भनेर लेख्छु यसलाई, एनदर मेथड अलिकति सानो छ, त्यति बढी दिमाग लगाउनु पर्दैन। अब यो मेथडले के भन्दैछ सुन, for an uniformly accelerated or deaccelerated, uniform acceleration छ और रिटार्डेसन छ, रिटार्डेसन मतलब डिएक्सिलरेसन, रिटार्डेसन छ। The distance travel in a consecutive seconds are in AP with common difference of A. A भन्नाले हाम्रो एक्सिलरेसन हो, रिटार्डेसनलाई पनि मैले ए माने। त ए को कमन डिफरेन्स भन्नाले जस्तै यो एक्स फोर्थ टाइम थियो नि, यसको हामीलाई कति दिएको छ, 31 छ, ओके। अब फिफ्थ इक्वल्स टु हाम्रो 31 प्लस ए हुन जान्छ क्या। एपीमा बस्छ, एपीमा बस्छ। यसको fourth term, fifth term, sixth term, seventh term, three term, they live in AP। अनि त्यसको कमन डिफरेन्स हुन्छ ए बराबर हो क्या। If uniformly accelerated छ भने त्यस्तो केसमा, युनिफर्मली एक्सिलरेटेड छ भने त्यस्तो केसमा हाम्रो त्यो इजीको लागि त्यो गर्छ। अब मैले जस्तै सिक्स्थ टर्म इक्वल्स टु मेरो 13 प्लस 2 ए आयो, is equals to कति थियो हाम्रो भ्याल्यु? 43 थियो। यताबाट त हाम्रो ए को भ्याल्यु मजाले निस्किन्छ, 43 निस्क्यो। अनि नाइन्थ टर्म इक्वल्स टु कति आयो हाम्रो? सेभेन्थमा 3 ए, एट्थमा 4 ए, नाइन्थमा फिफ्थ ए हो कि नै? नाइन्थमा फिफ्थ ए आयो भने आउँछ कि नै? फिफ्थ ए आउँछ होला। ए को भ्याल्यु यताबाट निस्किएको छ, अनि निकालिदिने हामी। ओके, त्यस्तोबाट पनि गर्दा हुन्छ हामीले, त्यो नै गर्दा हुन्छ भाइहरू। ठिक छ, ल अब हामी अगाडि बढौँ। अब अर्को हाम्रो टपिक छ के भन्दा, अब हामी पढ्न गइरहेका छौँ अर्को नयाँ टपिक, त्यो के छ भन्दा कन्स्ट्यान्ट एक्सिलरेसन। ल त्यसको नाम लेखौँ, त्यो टपिकको नाम अलिक ठुलो छ। कन्स्ट्यान्ट एक्सिलरेसनलाई मैले एसिसी लेखेँ। Motion with constant acceleration motor with zero initial velocity in straight line, in straight line। ल यसको भित्र हेर, अब तिन चारवटा म तिमीहरूलाई पोइन्ट भन्छु हैन, त्यही पोइन्टमा बेसिस हाम्रो न्युमेरिकल हुन्छ। त्यो पोइन्टहरूमा जुन हाम्रो रेसियो आयो या फिर के आउन सक्छ फर्मुला आयो, रट देऊ के, बुझ्यौ ठिक छ, बुझेनौ रट देऊ। अब हाम्रो हेर यहाँ के छ, जिरो इनिसियल भेलोसिटी वाला कन्सेप्ट हो। जिरो इनिसियल भेलोसिटी हाम्रो यतै इनिसियल भेलोसिटीको भ्यालु जिरो भइदियो, you equals to zero भइदियो। एक्सिलरेसन युनिफर्म छ, कन्स्ट्यान्ट एक्सिलरेसन, एक्सिलरेसन कन्स्ट्यान्ट छ। हाम्रो कुनै एउटा न्युमेरिकल छ, यस्तो केस छ भने पहिले भन्थ्यो a body is accelerating uniformly with initial velocity zero or body has been started from rest and accelerating with a constant acceleration or retardation पहिले भन्थ्यो। अब हामी अब मैले केस भनेको हिसाबले त्यो केसहरूमा मिलाउने। अब हाम्रो पहिला मोसन बडी त्यो न्युटन्स लज अफ मोसन कसरी हुन जान्छ, फर्मुला हेर्नु, v equals to u plus at छ, u equal to zero then v equals to at, एउटा यो हुन्छ। एउटा के हुन्छ, x distance equals to ut plus half at square, ut is zero so half at square हाम्रो हुन्छ यहाँ। अर्को v square equals to u square plus 2 as, 2 ax u square त गयो। अनि अर्को चाहिँ टिथ सेकेन्डवाला के हुन्छ, u plus half a by two two t minus one, u त zero, a by two two t minus one। यो कुन केस हो? यो सबै कति बेलाको हो? जब हाम्रो you equals to zero हुन्छ, बुझ्यौ? ल अब हामी केसेसहरूमा जाऊँ। ल यति मैले राखेँ, अब केसेसहरूमा जाऊँ। तिन चारवटा यसो केसेसहरू छ, मजाले बुझिदिने के, मजाले बुझौँ। एउटा केसेस के छ भन्दा distance travel in successive times from starting. मैले एउटा ग्राफ, एउटा लाइन लिएँ ल। अब यो यसो सिधा कसरी हुन्छ हौ? यो त अप्ठ्यारो हुँदैछ। ल ल ठिक छ, यतिकै होरिजेन्टल यसलाई मानौँ यो लाइनलाई। ल यो मैले एउटा लाइन लिएँ, ओके। अब मेरो यो इन्टरभलहरू हेरेर यो मेरो जिरो हो, टाइम हो के, टाइम पिरियड।
यो फर्स्ट टाइम पिरियड हो, सेकेन्ड हो, थर्ड हो, and so on up to n। ल, अनि यो मैले लेखेँ नेमिङ 1 2 3। ल, जिरोदेखि फर्स्ट टाइम पिरियडको एउटा इन्टरभलसम्म आउन यसलाई एक्स डिस्टेन्स ट्राभल गर्नु पर्यो। मैले एक्स 1 सेक लेखिदिएँ पहिले। ल, जिरोदेखि फेरि सेकेन्डसम्म आउन फेरि यसलाई केही केही डिस्टेन्स ट्राभल गरेर हाल 2 सेक मैले लेखेँ, 2 सेकेन्डमा एक्सको डिस्टेन्स गर्यो, त्यस्तो मैले लेखेँ। सेम 3 सेकेन्डमा आउनलाई मैले एक्स 3 सेक लेखेँ। ल, अब हामी के गर्छौँ भन्दा यो कसरी बढ्दैछ त्यो कुरामा अलि फोकस गरौँ। अब डिस्टेन्ससँग रिलेटेड कुन हाम्रो केसेस कुन हो, पहिला केस बुझौँ। Distance travel in successive time, travel in successive time, SUCCESSIVE, successive time। ल, हाम्रो डिस्टेन्ससँग के रिलेट छ? 1 सेकेन्ड इक्वल्स टु के छ यहाँ छ, मैले यसलाई यस्तो लेख्न पाएँ 1/2, एक्सिलरेसनलाई मैले ए नै राखिदिएँ, टी स्क्वायरलाई मैले 1 स्क्वायर राखेँ, and this becomes a by 2। Okay, त्यस्तै 2 सेकेन्डलाई मैले के लेख्न पाएँ? 4 a by 2। 3 सेकेन्डलाई मैले के लेख्न पाएँ? 9 a by 2। त्यस्तै एन सेकेन्डलाई मैले के लेख्न पाएँ? N square a by 2 लेख्न पाएँ मैले। ठिक छ। अब यति लेख्न पाएपछि यता हेर यो साइड, यी अब म जब यसको रेसियो लिन्छु ल टाइमको रेस्पेक्टमा कसरी आउँछ, मैले रेसियो लिएँ 1:2:3 dot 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 is to n, के हुन्छ? यो 1को 1 हुन्छ। सेकेन्ड हाम्रो 4 टाइम्सले इन्क्रिज हुँदैछ, यो 4 हुन्छ। थर्ड हाम्रो 9 टाइम्सले इन्क्रिज हुँदैछ, अनि यस्तो dot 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 up to लास्टमा गएर हाम्रो एन स्क्वायरले हुन्छ क्या। यो कुरा हाम्रो डेरिभेसन यो हो, यति हो। यो रट दिने, बुझ्यौ भने ठिक छ, बुझेनौ भने रट दिने, अनि if confusion छ भने यसो सोध्दा ठिक छ। हामीलाई क्वेसन आयो भने distance travel in successive time हैन, यो हो के, यो हो, बुझ्यौ के? इफ तिमीलाई भनिदियो भने एउटा क्वेसन छ, फर इक्जाम्पल सुन ल, यस्तो भनिदिन्छ तिमीहरूलाई, a body is travelling with the constant acceleration with initial velocity 0 हैन, with initial velocity 0, distance travel in the successive time of 4 second। त 4 सेकेन्डमा के हुन सक्छ? 1 सेकेन्डमा 1, 2 सेकेन्डमा 4, 3 सेकेन्डमा 9, 4 सेकेन्डमा 4 को स्क्वायर 16 हुन्छ एक्सको भ्याल्यु 4 सेकेन्डमा। डाइरेक्ट एन्सर। ल, योहरू ट्रिक्स हो, just remember it guys, okay. ल, अब म अर्को स्टार्ट गरेँ, एउटा second case, case second, case 2 मैले लेखेँ ल। यसमा के भनेको छ भने velocity of a body in successive time from starting। अघि डिस्टेन्सको कुरा थियो, अब भेलोसिटीको कुरा आयो। भेलोसिटी अफ बडी लेख मसँग ल तिमीहरू, velocity of body in successive times from starting। ल, in successive times from starting मैले लेखेँ। ल, के छ यसमा अब त्यो कुरा बुझौँ हामी। अब फर्स्ट हाम्रो फर्मुला के छ? भी इक्वल्स टु एटी। मैले तिमीलाई त्यही ग्राफ रिकल गराएँ। यो एउटा लाइन छ, स्टार्टिङ जिरोबाट गरेँ मैले, यो first second third up to nth, okay. ल, यो हाम्रो फर्स्ट सेकेन्ड थर्ड। ल, त्यही हो, यति जाना भेलोसिटी हाम्रो के थियो? भी वान सेक, 1 सेकेन्डमा कति भेलोसिटी हुन्छ? भी टू सेक। त हामी के लेख्न सक्छौँ? भी वान सेकेन्ड बराबर टाइम त 1 सेकेन्ड हो हाम्रो, T equals to 1, A into 1, A into 1 which is equals to A। त्यस्तै V2 sec equals to 2A and so on, 3A, 4A। अब मैले जस्तै मैले टाइमको रेस्पेक्टमा रेसियो लिएँ भने time 1 second is to 2 second equals to 3 second is to 4 second is to dot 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 up to n second equals to मेरो भेलोसिटीको रेसियो के आउँछ? 1 is to 2 is to 3 is to dot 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 up to NA आउँछ कि नै? आउँछ नि। एन आउँछ भन्दा पनि एन आउँछ। ल, अब मलाई क्वेसनमा इफ सोधिदियो भने a body is traveling with constant acceleration with initial velocity 0, then velocity of a body at 4 second कति हुन्छ हाम्रो त? 4 सेकेन्डमा n equals to 4 into a। यो रेसियो चाहिँ त्यसैले ए कटाएको छ, नत्र ए त आउँदैछ सबमा। ए मेरो कति पनि छ, जस्तै like 10 meter per second square छ, त मेरो answer 40 meter per second square एकपल्टमा आयो क्या भाइहरू, एकपल्टमा आयो। रट यो फर्मुलाहरू रट, बुझ्यौ? अब एउटा अरू केसमा हेर आउँछु ल, केस त दुई तिनवटा छ। एउटा त्यस्तै एउटा डिस्टेन्सको कुरा गरेको छ। अब distance travel in successive interval of time, distance travel world in successive interval, successive interval। अब तिमीहरू कन्फ्युज हुन सक्छौ, योभन्दा पहिला हामीले गरे हो, गरे होइन, हामीले हेर कुन गरेका थियौँ, यता छ। मेरो ह्यान्डराइटिङ अलि राम्रो भएन यार, मलाई आफै लाग्दैछ। ल, distance travel in a successive time के, सक्सेसिभ टाइम भन्नाले 1 सेकेन्डमा कति ट्राभल गर्यो, 2 सेकेन्डमा कति ट्राभल गर्यो, 3 सेकेन्डमा कति ट्राभल गर्यो, and this is successive interval। Interval 1 सेकेन्डको पनि हुनसक्छ और 0.5 सेकेन्डको पनि हुनसक्छ। मैले अघि सक्सेसिभ टाइम लिएँ क्या, अहिले इन्टरभल लिँदैछु। सक्सेसिभ टाइम भन्नाले जस्तै मैले 1 सेकेन्ड लिएँ, 2 सेकेन्ड लिएँ, सक्सेसिभ टाइम। अब मैले इन्टरभल लिँदैछु, जस्तै मैले यता 0.5 पनि लिन सक्छु, 0.7 लिन सक्छु, 0.3 98 लिन सक्छु। This is interval नि, यो इन्टरभल हो, एउटा इन्टरभल हो। त त्यस्तोमा हाम्रो भन्दैछ क्या, मतलब टिएथबाट फर्मुला फोर्थ टाइममा कति डिस्टेन्स ट्राभल गर्यो त्यस्तोवाला क्या। ल, then हाम्रो फर्मुला छँदैछ XTH equals to U plus A by 2 2T minus 1। ल, योमा त ए you equals to 0 छ, हाम्रो फर्मुला हुन जान्छ A by 2 2T minus 1। अब फर्स्ट इन्टरभलमा मेरो के भयो, x one equals to 2 minus 1 A by 2 ट्याक्कै भयो। सेकेन्ड इन्टरभलमा 3 A by 2, third इन्टरभलमा 5 A by 2 and so on। ल, त अब मैले इफ यसको रेसियो लेखेँ भने इन्टरभल हिसाबले means first interval is to second, second interval is to third interval dot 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 up to nth interval मैले इफ लेखेँ भने मेरो यहाँ हुन जान्छ 1 is to 3 is to 5 dot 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 up to 2n minus 1 क्या। यो हेर, यता 1 छ, 3 छ, 5 छ, ओडमा छ क्या। ओडको के हुन्छ एन टर्म 2n minus 1 हुँदैन र। ल, त्यो हो क्या। यसको एउटा क्वेसन पनि छ इम्पोर्टेन्ट, आइओईमा सोधेको पास्ट इयर क्वेसन हो होइन। म एउटा यसको क्वेसन गराउँछु, तिमीहरूले ढुक्क बस। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल, अब मैले एउटा क्वेसन गराउँछु, त्यसपछि दुईटा टपिक अरू बाँकी छ, म दुईटा टपिक अरू गराउँछु, अनि त्यसपछि हामी यसलाई रोक्नेवाला छौँ रेकर्डिङलाई। त्यस रेकर्डिङलाई रोक्नेवाला छैनौँ, सरी होइन, रेकर्डिङलाई रोक्नेवाला छौँ अनि अरू फर्दर त्यसपछि हामी गर्छौँ। एउटा अरू के छ भन्दा, एउटा अरू केस हेर ल, एउटा अरू केस छ, last case in my view or second last, let's see, जे होस् अब जुन इम्पोर्टेन्ट छ गराउनै पर्छ भाइहरू, के गर्छौ, पढ्नुपर्ने हुन्छ तिमीहरूले, बहिनीहरूले पनि पढ्नुपर्ने हुन्छ। Time taken to reach the successive equal distance position from starting के भन्दैछ ल लेख मसँग। टाइम म अलिकति इन्क्रिज गर्छु ल।
Time taken to reach successive, SUCCESSIVE, successive equal distance, successive equal distance, position from starting, position. ल पोजिसन फ्रम स्टार्टिङ। ल यसमा के भनेको छ भन्नाले जस्तै मैले एउटा, ओ सरी, टाइम ल्याप्स लिएँ, मतलब यो एउटा चार्ट लिएँ, यो सबमा म इक्वल डिस्टेन्स कभर गर्दैछु कि like this is x, again this is एक्सबाट x है, एक्सबाट एक्स है, एक्सबाट एक्स है। अब यता पुग्नलाई जिरोबाट टी वान टाइम लाग्यो, यतादेखि टी टू टाइम लाग्यो, लाइकवाइज यता टी थ्री लाग्यो एन्ड सो अन। अब कसरी म निकाल्नु मेरो फर्मुला? हाम्रो के छ, x is equals to half A T one square. यताबाट मेरो टी वान इक्वल्स टु के आउँछ, टु एक्स बाई ए आउँदैन र भने मैले रुटमा त्योमा पनि ठिक छ। मैले यसलाई यसरी लेख्न पाएँ, कन्सटेन्टलाई मैले एक ठाउँ राखेँ, भेरिएबललाई एक ठाउँ राखेँ। ल यसरी राखेपछि अब मेरो एक्समा पुग्न यति जिरोबाट यस्तो हेर, ल जिरोबाट हेर यहाँसम्म एक्स डिस्टेन्स हो, फेरि जिरोबाट यहाँसम्म त टु एक्स होइन र, टु एक्स पुग्न मेरो टाइम कति लाग्छ, टी टू, टु एक्स पुग्न root under two by A into यसलाई मैले टु एक्स भने, त्यस्तै T three equals to root under two by A, यसलाई मैले रुट अन्डर थ्री एक्स भने, बुझ्यौ? यो हो हाम्रो। त सो मैले के लेख्न पाएँ भन्दा यसको रेसियो लिएँ भने T one is to T two is to T थ्रीको ratio लिएँ भने अप टु टिएन मैले के लेख्न पाएँ भन्दा, के लेख्न पाएँ मैले, यो काट्छ क्या, यो मेरो मात्र बच्छ root under x root under two x means मेरो one is to root under two is to root under three आयो नि, up to dot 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 up to root under n। अब इफ मलाई क्वेसनै आयो भने मैले एकपल्टमा निकालिदिने, के निकालिदिने, टु रुट एक्स और three x means n into x मेरो एउटा रिलेसन आयो, फर्मुला आयो जुन हामीलाई रट्नुपर्ने हुन्छ इक्वल डिस्टेन्सको लागि। यस्तो टाइपमा क्वेसन आयो भने नथिङ टु वरी मोर। ल अब त्यही कुरा हो, त्यही कुरा हो, त्यही कुरा हो। अब मलाई if मलाई भनिदिन्छ अब सक्सेसिभ इन्टरभलहरूको, सक्सेसिभ इन्टरभल के हो, सक्सेसिभ जस्तै T two minus T one is the successive interval, जस्तै T three minus T one T two is the successive interval। यो इक्वल्स टु के हुनसक्छ, मैले सक्सेसिभ डिस्टेन्सहरूलाई घटाउनु पर्ने हुन्छ, root under two x minus root under x, likewise root under three x minus root under x, अनि यो कमन भइगयो, मिन्स लाइक यस्तो के टु बाई ए, अब root under three x minus root under two x यस्तो गरिदिने, अनि रेसियोमा फेरि यो काट्छ, root under three minus root under two यस्तो गरेर जान्छ। यो तिमीहरू गर्न सक्छौ। ल अब मैले एउटा अरू टपिक पढाएँ अनि यो न्युमेरिकल गराउँछु, ठिक छ, ठिक छ। एउटा टपिक के छ हाम्रो भन्दा टपिक हाम्रो के छ, एउटा न्युमेरिकल हो, टपिक हो, न्युमेरिकल हो, टपिक हो। ल पहिला मैले यसलाई रोकेँ। ल अहिले हामी एउटा वान अफ the important होइन, इम्पोर्टेन्ट कन्सेप्ट पोइन्ट अफ भ्यूले पनि र एउटा न्युमेरिकल मेनली कन्सेप्ट र फर्मुला पोइन्ट अफ भ्यूवाला पढ्न गइरहेछौँ। सो राम्ररी हेर के भनेको छ यहाँ, the two ends of a train moving with the constant acceleration passes a certain point with velocities u and v. Okay. The velocity with which middle point of train passes the same point. हामीलाई क्वेसनमा के भनेको छ, एउटा ट्रेन छ होइन, एउटा जस्तै यो एउटा पाथ हो, रेलवे ट्र्याक हो, यो अलि मिस्टेक भयो, स्ट्रेट लाइन बुझ नि तिमीहरू। ओके, मैले एउटा स्ट्रेट लाइन ड्र गरेँ ल, जस्तै यो हाम्रो एउटा स्ट्रेट लाइन छ ल। अब स्ट्रेट लाइन जुन छ, जस्तै यो ट्रेन यहाँबाट आउँदैछ क्या, ट्रेन यहाँबाट आउँदैछ, मैले कन्सिडर गरेँ ल, ट्रेन आउँदैछ, त्यो ट्रेनको मुख यहाँबाट पहिला पास हुन्छ, यो पोइन्टबाट पास भयो, पास भयो, पास भयो जान्छ। त्यसपछि ट्रेनको मिडल पोइन्ट यो पोइन्टमा आउँछ र लास्टमा यसको ब्याक पोइन्ट योमा आउँछ। लाइकवाइज हामी यता बुझौँ, यसको ट्रेनको फ्रन्ट यहाँ आइपुग्यो, फ्रन्ट यहाँ आइपुग्यो, उसको मिडिल अहिले यहाँ छ अनि उसको ब्याक यहाँ छ। ब्याक भन्दा हुन्छ, रेरर भन्दा हुन्छ। ल, रेरर यहाँ छ। अब हामीलाई क्वेसनमा के भनेको छ भने two ends of a train with constant acceleration pass a certain point with velocity u and v। एउटा सर्टेन पोइन्ट छ क्या, जस्तै मैले यो पोइन्टलाई कन्सिडर गरेँ। ल, यो पोइन्टलाई मैले कन्सिडर गरेँ, एउटा सर्टेन पोइन्ट यो हो हाम्रो। यहाँबाट ट्रेन पास भयो। ल, ट्रेनको सबै मिडिल पोइन्ट, फर्स्ट पोइन्ट र रेरर पोइन्ट तिनटै पास भयो। फ्रन्टवाला पास भयो, त्यसको भेलोसिटी हाम्रो यु थियो सानो। रेररवाला पास भयो, त्यसको भेलोसिटी हामीलाई भी थियो। अनि मिडिलवाला पास हुन्छ भने त्यसको भेलोसिटी के हुन्छ? जस्तै मैले कन्सिडर गरेँ त्यसको velocity VM, then VM equals to कति हुन्छ युभीको टर्म्समा? अब मलाई अप्सन पनि दिएछ, म अप्सन पनि लेखिदिन्छु। ल, ए नम्बरमा अप्सन छ मेरो u square plus v square divide by root two ब्राकेटमा, sorry रुटमा। सेकेन्ड अप्सन छ हाम्रो u square minus v square by two under root। Third option छ हाम्रो u plus v divide by two अनि फोर्थ अप्सन छ हाम्रो u minus v divide by two। यो one of the important question हो। एउटा नर्मल ट्रिकबाट जाउँ। हामीलाई एउटा फर्मुला के छ? V square equals to u square plus two AS, होइन? मैले फर एन इक्जाम्पल यो पुरै ट्रेनको लेन्थलाई मैले फर एन इक्जाम्पल एल माने। त्यो मिडिल पोइन्टको लेन्थ, रेररदेखि मिडिल पोइन्टको लेन्थ कति हुन्छ हाम्रो? एल बाई टू भयो। एन्ड यहाँदेखि फेरि फ्रन्टको लेन्थ एल बाई टू भयो। ल, मैले यहाँ के लेखेँ अब? मैले टू यसको के हुन्छ? V square equals to u square plus two AL। ल, त यताबाट एएलको रिलेसन के आउँछ हाम्रो? V square minus u square by two आयो। ल, यो किन चाहिन्छ हामीलाई त्यो कुरा बुझौँ। अब मैले त यो पोइन्टमा मिडिल पोर्सन गयो भने त्यसको भेलोसिटी भिएम मैले माने, ठिक छ। मैले अब कसलाई कन्सिडर गर्दैछु? फ्रन्ट र मिडिललाई। फ्रन्टको भेलोसिटी छ स्मल you, मैले राम्ररी लेखेँ। ल, स्मल you छ, यता रेडबाट हेर, स्मल you छ अनि मिडिलको भेलोसिटी भिएम छ। यो त हाम्रो फाइनल भेलोसिटी भयो र यो इनिसियल भयो। यतिको के हाफ केसमा मात्र त मैले v square equals to u square plus two S लेख्न पाएँ। त VM square equals to u square plus two AL। L भन्नाले कति? यति पोजिसनको लागि मात्र के, मिडिलदेखि फ्रन्टको लागि एल बाई टू हो कि नै? यहाँ हेर, यहाँ एल बाई टू हो नि, ठिक, एल बाई टू नै हो। Then VM square equals to u square as it is, this two two gets cancel and this AL remains as it is के। अब यसको भ्याल्यु के हुन्छ? यसको भ्याल्यु हामीले पहिले निकालिसकेका छौँ, that is v square minus u square divide by two। Then we can write here v square, v two मैले लेखेँ, that's wrong, u square divide by two। अनि यो के हुन जान्छ हाम्रो? V square plus u square divide by two हुन्छ कि नै? हुन्छ। एन्ड here is square, यतापट्टि गएर रुट बन्छ त्यो। हाम्रो कुन अप्सन is ठिक? This is ठिक। यो एज अ क्वेसन छ, एज क्वेसन यो सोधेको छ होइन, तर यसलाई एज अ फर्मुला तिमी याद गरिहाल के मिडिल स्टार्टिङ पोइन्टको भेलोसिटी you छ, एन्डिङ पोइन्टको भेलोसिटी भी छ। एउटा सर्टेन पोइन्टबाट पास गर्दैछ भने मिडिल पोइन्टको भेलोसिटी हाम्रो कहिले पनि एभरेज हुन्छ, almost u square plus v square by two under रुटमा, if VM is the velocity of the middle point। ल, यो प्रिभियस इयर क्वेसन हो, प्रिभियस इयर आयो आस्क्ड। डन।